खोल्छ क्या। त्यो खोलेपछि त यो त पुग्छ त, यो त।
आन्द्रा चाहिँ खनेर त्यो भाइ चाहिँ
अनि यत्रो यत्रो यस्तै भएपछि चाहिँ अनि भरे पाक्नै पाक्दैन नि।
हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel again. स्वागत छ हजुरहरू सबैजनालाई मेरो नयाँ भिडियो अनभ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु होइन। अनि सो आज चाहिँ साथीहरू हामी घर सर्ने दिन थियो होइन। अनि अब यस्तो भयो होइन, मैले चाहिँ यो भिडियो चाहिँ यो अब अहिले हजुरहरूले हेर्दै गर्नुहुने भिडियो चाहिँ मैले अस्ति नै बनाएको हो होइन, हिजो बनाएको हो होइन। अनि सो मैले चाहिँ त्यो भिडियो स्टार्टै गर्न बिर्सेछु, हजुरहरूले हेर्नुहोला होइन। अनि सो मैले चाहिँ अनि आज चाहिँ यहाँ थोरै बोलेर बनाउनु पर्यो, अब अस्ति त बनाउन पाइएन भनेर चाहिँ अनि मैले त्यो भिडियो चाहिँ बनाएको छु, हजुरहरूले हेर्नुहोला। र अनि त्यसपछि सबैजना आरामै हुनुहुन्छ होला र म पनि एकदमै आरामै छु चाहिँ अलि भन्न मिल्दैन, मलाई रुगामार्गी लागिरहेको छ, अहिले चाहिँ अलिक कम हुँदैछ होइन। अनि सो अब चाहिँ भिडियो हेर्न सुरु गर्नुहोला। तर मैले त्यस्तो धेरै राम्रो चाहिँ बनाएको छुइनँ होला, जे जस्तो अलिअलि बनाएँ मैले बिहान दियो कलसहरू बालेर भित्रकोहरू चाहिँ अब बनाउनै बिर्सेछु होइन। गेजेङ गेजेङ त्यतिकै त्यस्तै हुन्छ, हजुरहरूलाई थाहा नै छ होइन। सो मैले चाहिँ बिर्सिहालेछु। अब चाहिँ भिडियो स्टार्ट हुन्छ, हजुरहरूले हेर्नुहोला र इन्जोय गर्नुहोला। सो यता चाहिँ नानीहरू छन्, यता चाहिँ यहाँ मेरो बुढो मासु काट्दै हुनुहुन्छ।
ए, तपाईँ कति पुर्याउनु भयो?
बुढो मासु चाहिँ बुढो मासु चाहिँ
कति पुर्याउनु भयो?
अनि यता दिदीहरू हुनुहुन्छ, यता खाना पाक्दैछ, यता चाहिँ भाँडाकुँडा राखियो होइन।
होइन भोलि
सो यस्तै छ। अनि यता अर्को कोठा इस यतिकै बसिरहेछन् होइन। अनि सो आज चाहिँ हामी नयाँ घरमा सर्यो होइन।
भोलि के अरे भोलि सक्नुहुन्छ?
सो यता चाहिँ दियो प्लस छ।
ल अनि बुझ्नु न।
अर्को सक्नुभयो
अनि त्यहाँदेखि अब दिदीहरू आउँदै हुनुहुन्छ, दिदीहरूलाई बोलाएको छौँ होइन। अनि नयाँ घरमा सर्यो फाइनली साथीहरू, हामी चाहिँ नयाँ घरमा सर्यो। सो यस्तै छ होइन। अघि बिहान चाहिँ मैले भिडियो नै बनाउन बिर्सेछु क्या, कस्तो भइराखेको छ अहिले होइन। अनि झसङ्ग अब पहिला सुरु सुरुमा भ्लग बनाउँदा यस्तै त हुन्छ नि होइन, हल्का रुगामार्गी पनि लागिराखेको छ होइन। सो यस्तै छ।
भित्र रसिन्छ,
अनि यत्रो यत्रो यस्तै भएपछि चाहिँ अनि भरे पाक्नै पाक्दैन नि।
रातै हुन्छ भित्र।
मसिनो काटेर बरु यो
त्यो त घट्दैन नि त, मासु चाहिँ हो नि त।
त्यही भएर।
सर पुरै नराम्रो कि के बेला रातै पाकेन भन्दै।
सो साथीहरू, अनि यता हाम्रो मासु चाहिँ पाक्दैछ। यता मैले खोर्सानी पनि पकाउँदै थिएँ, अनि अर्को कराईमा पनि पाक्दै थियो होइन। अनि यता दिदीले चाहिँ भाग लगाइदिनु हुँदै थियो। अनि दाईहरू, दिदीहरू, नानीहरू सबैजना बसेर खाँदै थिए। मैले चाहिँ त्यतिखेर बोल्न अलि अप्ठ्यारो लागेर बोलिनँ है गाइजहरू। सो साथीहरू, अनि हामीले चाहिँ कोठा सोठा सरेर पनि होइन, अनि खानासानाहरू सबै खाइसक्यो। मैले त्यस्तो धेरै भिडियो चाहिँ गर्न पाइनँ होइन। अनि सो अब रात मलाई हल्का सन्चो पनि छैन, रुगामारी लागिरहेछ होइन। अनि सो त्यस्तो धेरै मैले केही देखाउन पनि पाइनँ। अनि यता म चाहिँ अहिले खाना बनाइरहेको छु। सो यता चाहिँ तरकारी पाक्दैछ, अथवा कस्तो तातो भयो फेरि छोएछु क्या। अनि त्यसपछि यस्तै छ। थुनिदिनु गर्मी हुन्छ होला नि त। अनि यता मेरो छोरो यतै डल्ले कालो न कालो भइसक्यो, कपाल अलिअलि काट्दिएको आज रोको रोइ गरेर। अनि सो यस्तै नै छ होइन। फोन आयो तपाईँको, कस्तो कालो देखेको यता त। यो गुरुजीको फोन आयो जस्तो चाहिँ धेरै। सो साथीहरू, अनि हामी चाहिँ अहिले दुधे बजार आएको छौँ, बाटोमा बसेका छौँ दुधे बजार देखाएर। यता हाम्रो चाहिँ त्यो सानो भाइ थियो नि, सानो भाइ भन्दा पनि अर्को त्यति धेरै सानो चाहिँ होइन, जे होस् हल्का होइन। अनि ऊ चाहिँ गयो है घर। अनि त्यसपछि हामी चाहिँ मेरो बुढो चाहिँ पुऱ्याउन जानुभएको छ। अनि हामी चाहिँ यहाँ छोरो र म चाहिँ वेट गरेर बसेको छौँ। मेरो छोराको कपाल पनि काटिदिन्छ होइन। गर्मी रहेछ यता त धेरै, कपाल काट्नुपर्ने रहेछ, त्यही भएर कपाल काट्नको लागि बसेका छौँ यहाँ। अनि सो अब मेरो बुढो आउनुहुन्छ, अनि त्यसपछि हामी जान्छौँ कपाल काट्न।
मेरो बुढो चाहिँ आउनुभएछ, अब हामी जान्छौँ। यहाँ बस्नु त गन्धेकै त। ए, कस्तो राम्रो रुखहरू छ यहाँ। बस है एकछिन है। हामी हिँड्यौँ बजार। अनि अब यसको कपाल काटिदिन्छौँ होइन। हिजो अलिअलि काटिदिएको छ, अनि त आज चाहिँ फेरि काटिदिने घरको मान्छे मानेर अहिले अब हजमकोमै लगेर काटिदिनु पर्छ हुन्छ नि त। त्यही भएर मैले लिएर आएको छु। अब काटिदिनु पर्छ गएर, अनि म तपाईँहरूलाई देखाउँछु ल। कपाल काटेको रुन्छ होला गएर। कस्तो चिसो मौसममा हामी त प्याज बोला हुँदो रहेछ हौ। हाम्रो भाइ पढ्ने स्कुल चाहिँ यो हो है, ऊ यहाँनिर अलिअलि देखिँदैछ। सो यहीँ हो हाम्रो भाइ पढ्ने स्कुल चाहिँ, ऊ त्यहाँनिर। अब हामी चाहिँ यसको कपाल काट्न रेडी हुँदैछौँ। यहाँ काट्ने हो कपाल। इस सानो ओ डल्ले कपाल काट्छौ? अब रोर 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 बिजोग हुन्छ नि हौ मेरो सानोको। रोर रोर बिजोग गर्नु कपाल काटिदिँदाखेरि अब बस्नु रे।
हिजो
ए सबै भिजेछ खुट्टा त ल।
पानी छ।
अनि कति पैसो कपाल काट्न रेडी? रेडी भएको हो कपाल काट्न?
के हुँदैन, के हुँदैन भाइ, के हुँदैन, के हुँदैन, के हुँदैन।
किन रोएको? केही हुन्न, कपाल काट्नुभन्दा अगाडि रोइसक्यो।
यहाँ ल काट्दिनु भने ल आइ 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 आइ, उठ ल उठ, उठेर काटिदिउँ क्या, उठाइदिउँ।
हुँदैन, त्यही राख्नु।
यहाँ हेर, यहाँ के के छ ल हेर,
रोइहाल्छ नि अलिअलि त। अनि खै हात
हात समात्नु मिल्दैन। यहाँ कैँचीले मेसिनले
मिसिनले होला नि, कैँचीले त अहिले
घुमाइरहेछ।
मिसिन पनि ध्यार ध्यार गर्छ होला होइन। अगाडि चाहिँ धेरै छोटो नबनाइदिनु ल।
ल ए
ए समाइदिनु न,
भाइ सिधा सिधा त सिधा त। के हुँदैन, के हुँदैन,
एकमा काटिदिनु न पछाडि।
हेर हेर, सक्यो सक्यो सक्यो। हेर हेर, रुमाल ल्यायो
यताको सकेर यताको उ गरेर अनि यताको यो कागज
आइज आइज
कि?
अरे रोर हेर हुरुक्कै भयो नि हो डल्ले त। डल्लु रोर हुरुक्कै भइस् त अन्त त।
ल आइज।
म आँखाभरि आज आँखा खोइ यता कचेरा कचेरा भएछ खै नरौ। ए अँ सो हामीले चाहिँ नानीको कपाल सपाल काटिसक्यौँ होइन। अनि त्यसपछि हामी चाहिँ फिल्टर किन्न जान आँटेको छौँ होइन। कस्तो खोकी लागेर मर्नु आँटिसक्यो म त, रातभरि फ्यान चलाउनु पर्छ त्यस्तै। सो फिल्टर किनेर चाहिँ अनि हामी जान्छौँ। हामीले बाइक चाहिँ परै छोडेको छौँ। अब यहाँ होला फिल्टर किन्ने ठाउँ, यहाँ किनेर अनि जान्छौँ। पाउँछ होला त यहाँ, पाउँछ होला हौ, भाँडासाँडा सबै छ त, पाउँछ होला।
दाइ
मेनहरू रहेछ। खोइ पसलमा मान्छे हौ। दाइ ल दाइ कता हौ? खोइ साउजी त अनि ऊ पारी हुनुहुँदो रहेछ हौ, आउँदै हुनुहुन्छ त। यसो साउजी चाहिँ उता जानुभएको रहेछ, आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ रक्सी पार्ने भाँडा पनि छ।
फिल्टर होला, Filter filter
heater भनेको सुन्नुभयो क्या?
होइन, लिटर्स भनेको कत्रो
ठिक्कको, धेरै ठुलो नि होइन,
कतिजनाले खाएको पानी?
त्यही 3-4 जना 4-5 जनाले।
5-6 हुनुहुन्छ। 21 लिटर जतिको त चाहिन्छ होला हौ।
हजुर
21 लिटर जतिको दुईवटा क्यान्डल भएको लानुपर्छ।
एउटाको छैन।
एउटाको पनि हुन्छ कि अलिक सानो हुन्छ नि त। 5-6जनाले त पानी टन्नै खाइन्छ नि त।
घरमा बस्ने त त्यही दुईजना तिनजना हो।
दुईजना तिनजना मात्रै छ नि, हेरौँ त त्यो कत्रो एउटा
कोही कोही बेला धेरै हुँदा कत्रो कत्रो। हजुर
सानो हेरौँ त।
राम्रो राम्रो छ। कस्तो राम्रो मुर्की क्या यो हेर्नु नि।
किन
वा के हो यो गमला होइन त बुढो?
यहाँ त्यत्तिकै रहेछ, यहाँ हेर न, उता उता उपर ऊ कपाल यहाँ अलिकति कैँचीले काट्ने
खोइ कहाँ रोस रोको रोइ गरेर कैँचीले काट्छु। यो यति रोको होइन नि, यसलाई कपाल काट्न कति साह्रो परेको, मैले धेरै भिडियो गर्नै पाइनँ यसलाई समातेको समातै गरेर रोको रोइ गरेको यो। त्यस्तै हो बच्चाहरू फेरि मिसिने द्यार द्यार हुन्छ नि त अनि। हो।
जोड्नुको पऱ्यो त है।
ए यस्तो खप्टेको हुँदो रहेछ नि त होइन?
त्यो बिग्रिया बिग्री गर्छ क्या फेरि।
बिग्रिने चाहिँ अब यो बिग्रिने हो यसको खास चाहिँ।
त्यही त,
तर अब यो चाहिँ चलाउन जानेन भने धेरै बिग्रिन्छ।
ए
मेरोमा म लगभग 1.5 वर्ष चाहिँ चलाइरहेको छु यसलाई।
यो फिल्टर होइन?
मान्छेहरू त्यो धुने बेलामा के गर्छ भने यहाँ माथि समाउँछ, यसरी समाउँछ अनि यो खोल्छ क्या। त्यो खोलेपछि त यो त फुट्छ त, यो त फुस्किन्छ त। अब त्यो चाहिँ बिस्तारो हात लगाएर यहाँ समाएर होइन, अनि यो खोल्ने हो नि त। त्यो मान्छे नजानेर अनि
यहाँ माथि मात्रै समातेर खोल्दाखेरि चाहिँ
यो फुट्छ नि त,
ए
त्यो
माटोको त हो यो, यहाँ खुस्किन्छ नि त, यहाँ खुस्किन्छ नि त।
भिजिराखेको हुन्छ फेरि होइन?
यो मात्रै किन्नु पाउँछ त?
पाउँछ 150 रुपियाँ।
फेर्न ल्याउनु पर्यो यतै होइन?
ल्या यो 1450।
कतिसम्म आउँछ यिनीहरू? 1450 मिलाएर आउँछ होला नि त, होइन?
सो हामी चाहिँ सामान लिएर पनि आइसक्यौँ। मेरो छोरा चाहिँ अघि चक्लेट खानु थालिहाल्नुपर्छ, चक्लेट मागेर हैरान पार्छ नि हौ। मेरो बुढो चाहिँ सामान लिएर जाँदै हुन्छ, नुहाइदिनु त परिहाल्यो नि, हिजो पनि नुहाइदिएको, जहिले नुहाइदिनु पर्ने भयो होइन? डल्ले डल्ले। हाम्रो बाइक चाहिँ तल छ, ऊ पो गर्छ हौ डल्ले त।
एउटा कपडाहरू पनि
नुहाइदिनु पर्छ क्या, टाउको चाहिँ जिउ चाहिँ ननुहाइदियो, टाउको काखीदेखि उँभो नुहाइदिनु पर्छ। सो अब चाहिँ हामी जान्छौँ।
टाउको नआएपछि जिउ अब के गर्ने?
सो साथीहरू अब चाहिँ हामी दुधे बजारबाट घर हिँड्यौँ। अनि हामी चाहिँ अब घर गएर चाहिँ दाइको घरमा जानुपर्ने छ। सो अब हामी चाहिँ घरमा गएर दाइको घरमा जान्छ। पिपल बोर्ड रहेछ यहाँ चाहिँ सर।
सो साथीहरू, अनि हामी चाहिँ काठमाडौँमा टेम्पो चढ्छौँ भने यहाँ चाहिँ यस्तो खालको सिटी हुन्छ, यो सिटीमा चढ्नुपर्छ।
अरे हो त्यो सिटी चढ्नुपर्छ। अनि यस्तो सिटी चढ्नुपर्छ साथीहरू। पहिला सानो दिदी यो जाने बाटोमा कि कहाँ पो बस्नुहुन्छ अरे हौ? ए यहाँ होइन तल। सो हरियाली, यहाँ चाहिँ मेरो मामाको घर हो है गाइजहरू। मेरो मामाले घर त अनि कोही छैन ओ बाहिर, फेरि हामी बिजी छौँ भने मात्रै आइछ है।
सो गाइस होइन, अनि हाम्रो चाहिँ त्यस्तै भयो घर सरेको दिन चाहिँ होइन। मैले खासै त्यस्तो धेरै भिडियो चाहिँ बनाउन पाइनँ है। अनि सो यस्तै भयो, हल्का फुल्का मैले हजुरहरूलाई देखाइहालेँ। मैले धेरै भिडियो पनि बनाउन पाइनँ, हल्का बिजी भएको भएर होइन। अनि सो आज चाहिँ यस्तै भयो। अब लाइक कमेन्ट अनि सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला भन्दै आजको भिडियो चाहिँ यति नै। Okay, bye bye.